So hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु, नयाँ दिन नयाँ जोसको साथमा। अनि आज पनि फेरि नाइट भ्लग हुनेछ होइन। बल्ल फुर्सद पाएँ मैले चाहिँ, त्यही भएर बल्ल निस्किन लाग्छु। आज चाहिँ धेरै बेर सुत्यो यार, त्यत्रो एक हप्ता दुई हप्ताको थकान थियो। आज चाहिँ मजाले रेस्ट गरेर फेरि रिकभर भइसकेको छु होइन। म आज कति 11 हो कि 11:30 बजी उठेको, अनि उठेदेखि फ्रेस फ्रेस भएँ। अनि त्यसपछि अनि हिजोको फुटेजहरू थियो, त्यो पुरा फुटेजहरू सारेर एडिट गर्न बसेँ। बसेपछि कति बज्थ्यो यार, 4 4:30 कति भइसकेको थियो। अनि त्यो सेभिङ गर्दाखेरि यताउति गर्दाखेरि अनि बिचमा मैले टिकटकहरू पनि गराएँ, भिडियोहरू गराएँ, अनि पोस्टहरू हालेँ। अनि त्यतिकैमा सरहरूको फोन आयो मलाई, कता हो के हो भेट्ने होइन भन्ने फोन आयो होइन। अनि त्यसपछि अब नाइ भन्ने फेरि चलनै छैन, अनि हुन्छ भेटौँ, कहाँ बस्ने बिरुवामा बस्ने भनियो होइन। अनि डेनिल सर र झबी सर चाहिँ मलाई वेट गरिराख्नु भएको छ, अघि नै पुगेको। मैले फेरि भर्खरै पोस्ट हालेँ भिडियो, अनि त्यसपछि एउटामा क्लेम आयो कि त्यही छ कि यस्तो प्रब्लम यार, त्यो क्रिएटिभ फेस्टमा त्यस्तो अब नाचेको कुनै राख्न मिल्दैन के, सब क्लेम आउँछ। मैले कति फरवर्ड गरेर पनि राखेँ, त्यही पनि क्लेम आयो। अनि त्यसपछि अब त्यसलाई चाहिँ रिमुभ गरिदिएर अनि फेरि रिपोस्ट हानेको, फेरि जति पोस्ट हान्न टाइम लाग्थ्यो त्यति नै रिपोस्ट हान्न पनि टाइम लाग्यो। अनि त्यसले गर्दाखेरि म चाहिँ हल्का ढिला भइसकेको छ, हल्का होइन धेरै नै ढिला भइसकेको छ। अघि नै जानुभएको अरे, अघि नै हो कल आएको, एक घन्टा अगाडि नै हो कि कल गरेको, हामी गइसक्यौँ भनेर यत्रो लेट भइसकेको छ होइन। So sorry for that, it's okay, कहिलेकाहीँ हुन्छ त्यस्तो होइन। त्यही पनि अब म आउँछु भनेपछि आउँछु आउँछु होइन। अब यति ढिला भइसक्यो थियो, त्यही पनि म आइसकेँ भनेर छु होइन। अनि त्यही भएर म जान लाग्छु त्यहाँ। अनि के कस्तो हुन्छ अब आज चाहिँ अब राति रातिकै भ्लगहरू हुन्छ, त्यही पनि अब डेली भ्लग हाल्ने भनेपछि हाल्ने हो हाल्ने हो, केही छोड्ने चाहिँ होइन। अब भिडियो गरौँ कि नगरौँ भइरहेको थियो, गराइदिन्छु भनेर झ्यापझुप हेलमेटमा फिट गरेर हिँडिहालेँ म चाहिँ। डेली हाल्ने भनेपछि हाल्ने हो कि, अब रोकिने चाहिँ होइन, जे छ त्यसमै बुढोमा हालिदिने हो, क्यामेरा राख्ने हिँडिदिने चलिदिने, बोल्न आउँछ होइन। यस्तो क्यामेरा साई पनि छैन म, यस्तो लाज लाग्ने यो लाग्ने त्यो लाग्ने छँदै छैन, झ्यापझुप बोलिदिन्छु। अब गाइजहरू के गरिरहेछन् त्यहाँ, म यहाँ बल्ल बाटोमा छु। अनि अहिले त्यहाँ गएपछि चाहिँ अनि फेरि यता साधनको क्लासमा आउँछु, अनि त्यसपछि फेरि प्र्याक्टिस गरिन्छ। आज चाहिँ जे होस् मजा, फेरि जोस छ शरीरमा, थकाइ थियो त्यो थकाइ सबै मेटिसक्यो। अब भोलि स्कुल जान्छु कि जाँदैन भन्ने कुरा हो, तर जान्न भनिरहेको थिएँ मैले। अब भोलि कतै गइयो भने नै जान्न होला सायद स्कुल, कतै बुटोलभन्दा बाहिर जाने भनेको यार, यसो माइन्ड फ्रेस गर्नलाई। त्यो नुवाकोट पाल्पातिर त भयो नि हुन्छ कि, एक दिनको लागि जाने भनेको। अब हेरौँ के हुन्छ, भोलि गइयो भने गइयो, गइयो भने आउँछ भ्लगहरू, अब गइएन भने आउँदैन। अब ऱ्यान्डमली अब के के गर्छु त्यो चाहिँ भ्लग चाहिँ आउँछ, त्यो चाहिँ हो गाइज होइन। हो यस्तो यस्तो लाइट चाहियो कि बिच्चा बिच्चामा, कस्तो दामी हेर्नु न, उज्यालो दिउँसो राति नै दिउँसो भयो जस्तो छ हेर्नु न। आहाहाहा, पोल पोलमा है कस्तो मजा आउँछ होला। 100 वाटको, 100 वाटको पनि पर्दैन यार, 50 वाटको भयो नि हुन्थ्यो कि, पुरै नेपाल त विदेश हुन्थ्यो, झिलिमिली हुन्थ्यो, यस्तो अँध्यारै हुन्थ्यो नि। यहाँ फेरि पोलमा एउटा छैन बत्ती, पोलहरूमा, पोलमा हाल्न पर्यो है। यस्तो चोकमा कस्तो खतरा फाल्छ कि लाइट, यस्तो खाल्टोहरू हुन्छ है। अब हामी सधैँ हिँड्ने मान्छेले त अब यस्तो खाल्टो साल्टो नोटिस गरेन भनेपछि त अब कहिले न कहिले मान्छेहरू कताबाट आयो भने त सिधै अब सुस्तरी चलाए पो अब त्यो अनुसारले देख्न सकिन्छ। तर कहिलेकाहीँ त फास्टमा आउँछन् मान्छेहरू, अनि त्यतिखेर देखिन्न, अनि त्यसपछि एक्सिडेन्ट हुने लोट्ने, त्यही भएर त हो गाह्रो छ। हेर्नु न अझै पोलमा एउटा लाइट छैन के, अब नबालेको हो कि नभएको कि थाहा भएन। खै म त पोलमा लाइटै देख्दैन, नभएर होला नबालेको, यस्तो अँधेरै अँधेरो छ। त्यसैमाथि बाइकको लाइट पनि सानो छ मेरो चाहिँ। अनि बाइक आज के अरे आज धुने भनेको त्यस्तै भयो, दिउँसो धुन्छु भनेर सोचिरहेको थिएँ, दिउँसो कस्तो मजाको घाम लाग्थ्यो कि आज दामी भ्लग गराउँछु भनेर सोचिरहेको थिएँ दिउँसोबाट। के हो नि हो त्यहाँ भ्लग एडिट गर्दाखेरि के के गर्दाखेरि टाइम सब बित्यो। यहाँ यो चोकमा हेर्नु, यहाँ पनि कस्तो दामी लाइट छ, दुईवटा लाइट रहेछ यहाँ, अनि यतापट्टि यहाँ ड्याडिज फुड ट्रक रहेछ। हो यसको लाइटले गर्दाखेरि उज्यालो भएको रहेछ। चोक चोकमा चाहिँ जे उज्यालै छ, तर यो भित्रभित्र बाटोहरूमा पनि उज्यालो गराउनु पऱ्यो। सम्बन्धित निकाय मान्छेहरूले यसो हेर्न पऱ्यो लाइटिङहरूमा। हेर्नु यहाँ पोलहरू छँदै छैन के, यहाँ रहेछ एउटा, अब हेर्नु यो पोलमा पनि छैन। हरेक पोलमा कति नभए पनि 50 वटाको नभए पनि थोरै थोरै कम कमको उसको वाटको भयो भने पनि हुन्छ कि, हल्का फुल्का उज्यालो भयो त भइहाल्यो नि। अब यहाँ छैन होइन, अँध्यारो भयो कि यहाँ, अब यता पनि छैन, अँध्यारै छ। अब घर घरको लाइटले मात्र हल्का फुल्का उज्यालो दिने हो, नै त पोलमा छँदै छैन क्या। ए यता यहाँ छ, यहाँ छ होइन, अब तर यता छैन के। सबै पोलमा एउटा न एउटा लाइट भयो भने चाहिँ अलिअलि भयो भने उज्यालो हुन्छ क्या। अब छँदै छैन, के गर्नु अब, यस्तै छ। कम कम भयो भने हुन पऱ्यो, यति यति उज्यालो हुन्थ्यो नि त, तर यतिले पनि पुग्दैन, उज्यालै देखिँदैन। जहाँ बोल्यो त्यहाँ मात्रै यति यति देखिन्छ, अनि हल्का यति टाढा टाढाको त बाटै देखिन्न। हरेक पोलमा 100 100 वाटको बत्ती हुन्थ्यो नि त, आमामा कस्तो दामी हुन्थ्यो यार, उज्यालै हुन्थ्यो क्या, राति नै उज्यालो परे जस्तो हुन्थ्यो। केही छैन, देशमा अँध्यारो भएछ। अब जे होस् उज्यालो हुने दिन आउँदैछ भनौँ, अब चुनावपछि जे होस् आशा छ केही बदलाव केही फरक हुनेछ भनेर होइन। होप राम्रो होस्, राम्रोलाई चुनौँ, देश बनाउनेलाई छनौट गरौँ। देखियो त पुरानो पुरानोहरूको देखियो त, यत्रो वर्ष देखियो पुरानोहरूको। अब नयाँलाई चान्स दिउँ, नयाँलाई भोट गरौँ, यही भन्न चाहन्छु सबैजनालाई मैले चाहिँ होइन। फेरिन्छ देश, राम्रो मान्छेले चिनेर हाल्यौँ भने फेरिन्छ। अब हेर्नु यहाँ पनि कस्तो उज्यालो छ चोकमा, हेर्नु कस्तो मजाको होइन त। यस्तो हो, यस्तो लाइट जस्तो तिनवटा यहाँ लाइट आएछ नि, तिनवटा लाइट छ क्या यहाँ माथि, हो त्यस्तो एक कुन्टा मात्र मात्र पोल पोलमा भइदियो भने त आमामा भएन त अनि, नेपाल विदेश भएन त अनि। अनि यो रोड पनि आमा के हो यार, बाइकलाई त्यसै घोडा नबनाएको त रहेछन् क्या यार। बाइकलाई किन घोडा भनेको थाहा छ? घोडामा बस्दा कस्तो ढुक्लुक ढुक्लुक हुन्छ, यो रोडै त्यस्तो छ अनि ढुक्लुक ढुक्लुक भइहाल्छ। अनि यस्तो टर्निङमा चाहिँ ख्याल गरौँ, यताबाट साट चुडाइदिन्छन्, यताबाट हर्न बजाउँदा पनि। म चाहिँ कुरा गर्दा गर्दै आउन थालिसकेँ गाइजहरू। अब के के भन्ने हुन् अहिले गएर, रियाक्सन कस्तो हुन्छ, ढिला गरेँ मैले। अहिले फेरि मेरो कथा नै सुनाउँछु नि त फेरि, यस्तो यस्तो भएर उस्तो यस्तो भएर हो, please forgive me, I'm so sorry भनिदिन्छु नि त मैले फेरि। मलाई माफ गरिदिनुहोस्, मलाई भुल भयो, मबाट धेरै ठुलो भुल भयो, कृपया माफ गरिदिनुहोस् भन्छु। अब आइसकेँ है म। यो हो हाम्रो बिरुवा, बिरुवा गाइजको बाइक पनि रहेछ, टक्क लाएर जाम, एकैछिन इन्जोय गरौँ। के छ र लाइफ भनेको यस्तै हो, बाँचुन्जेल रमाउने हो, दुःख गर्ने हो, सबै गर्ने हो। खोजौँ कता छन्, यता रहेनछन्, फोन हान्न पर्छ क्या हो, कता छ? एहो कस्तो नचिनेको यार। डेनियल डेनियल के छ? एनसी भाइरल हो क्या अब?
किन
इजी हो क्या?
इजी भाइरल होइन? हिजो क्युआर किन नपठाएको?
के हो? अहिले पठाउँछु नि त।
के छ यहाँ, के हो यस्तो यहाँ बाहिर हुने होइन र?
त्यस्तै छ भन्दा धेरै पछि भेटघाट भयो।
ल अब आयो होला नि स्क्रिनमा।
ठिक छ,
हाइलाइट अलर्टेड हो के लेख्यो यार, लाइटै पुगेन।
ढिला गर्नुभयो त आउन।
कहाँ जानुभएको थियो र यत्रो बेर? कहाँ जानुभएको थियो?
उज्यालो छैन अरू के लगाए त्यस्तो हो, रमाइलो हुन्छ होइन। अब हाम्रो छुट्टै कहानी छ। के हो यो म्याच हो?
वर्ल्ड कप चलेको थियो कि नेपाल खासै खेले छैन।
खासै राम्रो प्रस्तुति दिएको छैन क्या।
खाना खाँदा नि मास्क लगाएर खानुहुन्छ होइन, ठिकै छ। ल गाइज अब एकछिन हामी यहाँ कुराकानीहरू गर्छौँ, स्टे ट्युन्ड।
बाबुसँग पनि भेटेर यसो कुरा गर्नु पऱ्यो क्या। हामीसँग हुँदा ढुक्क बस्नु क्या आमा भन्दै।
एकचोटि त भेटेको थिएँ मैले,
हो र।
हर्षले त भेट्नु आएको दुई तिनचोटि।
त्यहाँदेखि फेस त चिन्नुहुन्न होला, हेलमेट लगाएको थिएँ कि त्यतिखेर मैले।
यहीँ हुँदा
बस्नु चिया खानु यताउति पानी खाएर आउनु यता भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यस्तै ढिला भएको थियो।
त्यतिबाट जाऊँ है हरि सर।
यताबाट अँ जाऊँ उता, म त क्लासमा छिर्ने हो नि त, क्लासमा छिर्छु, प्याड्स गर्छु एकछिन, अनि बल्ल घर जानु पर्ला। आज बाइक धुने भनेको हरि बिजी भयो क्या, म भोलि धुन पर्ला यार। यस्तो काती कट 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 गर्छ यार ह्यान्डल हल्लाउँदा नि। हिँड्नु। हे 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 ल ल नास्ता पनि खाइयो, मिठो गफगाफ पनि भयो। अब टक्क लाएर कला केन्द्र जानुपर्छ। झर्के सरलाई छोडिदिउँ घर। कुकुरदेखि सावधान, अरे कुकुर हुने रहेछ। जरी मर्यो सिसैको गोलीले, जरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साँचो उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। मोबाइल त हालेँ नि मैले। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, मायामा हुँदैन। लिरिक्स नै थाहा छैन यार। माया साँचो उडायो रेलैले, उडायो रेलैले। अनि भोलि के छ त प्लान अनि
कसको
हजुरको?
मेरो
अँ
हो यार, भन्दैन।
ब्याक
त्यहाँ रेकर्डिङ छ के र? स्कुल खोले हेरिहाल्यो भने त तनाव भइहाल्यो नि।
हेर्दैन नि त्यहाँ, कसैले हेर्दैन।
अहिले कल हानेर पनि बुझ्छु, अहिले कल हानेर पनि बुझ्छु। गएँ म, यहाँबाट जान्छु। ल अब क्लास जाम, क्लास बन्द भयो कि के भयो यार? कति बज्यो यार? कल पनि हाने छैन मैले साजनलाई। क्लास बन्द भइसक्यो कि बन्द भइसक्यो होला यार। टाइम कति भयो त्यो हेर्नै पाएन कि मैले। यस्तो माहौल हेर्दा त बन्द भइसक्यो जस्तो लाग्यो अरे। 8 कति बज्यो यार, त्यो बजे पनि हेरेको छैन क्या मैले फेरि। हेरौँ खुल्ला छ भने प्याट्स गरौँ कि नै त त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। चिल छ यिनीहरूलाई, जहाँ सुत्दै नि भयो जहाँ बस्दै नि भयो। ए बन्द भइसकेको छ क्लास त यार। कति बज्यो र? 8 भइसक्यो त हो र। साजन छन् कि नै यार? साजन, साजन कहाँ गयो? छैन नि यहाँ। कतिखेर गएको? अँ
अनि गएको है। कहाँ गएको छ अरे साजन?
ए उतातिर गएन अरे तिनीहरू, त्यो नास्ता खाँदैछन् अरे।
कहाँनिर?
पारी यतातिर छन् भन्दैछन् क्या, अहिले आउँछु भने। बस्नु है ल। तिनीहरू बाहिर गएको रहेछन्, अब भोलि नै भेट्न पर्छ। अब आज त्यस्तै भयो, म नि जान्छु, अब एडिटिङ सेडिटिङ गर्छु, बाँकी कामहरू गर्छु। कति 8:30 भइसकेको रहेछ यार, 8:30 भइसकेको छ यार, थाहा चाहिँ थिएन मलाई त। ल त्यही हो गाइज, आज छोटो मिठो भ्लग भयो यार, साँझको साँझ झ्यापझुप गरेर हालिदिने हो, केही भएन। ल आजको लागि भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. Stay safe, stay healthy, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। जाडो धेरै छ, न्यानो भएर बस्नु होला। अरू के भनौँ, अरू म केही भन्दिनँ। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye bye, tata, see you on next video. Good night, bye bye beautiful souls, bye bye.